चुलो जस्तो छ चुलै।
हामी दुईको बल मिलेपछि के चाहिँ हुन्न र दिदी, संसार पनि हिँडाउँछौँ कि क्या हो। लु। नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै आजको दिनचर्या चाहिँ लिएर आउनेछु। तपाईहरुको साथ सपोर्टको अपेक्षा राखेको छु अनि नयाँ साथीहरू पनि जोडिनुहोला अनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला अनि कमेन्ट छोड्नुहोला। म त पनि तपाईहरुको च्यानलमा आउनेछु। अहिले चाहिँ मर्निङ टाइम छ, सो मेरो सानी चाहिँ बाहिर जानलाई उही उही गर्दैछ। आऊ, अहिले नजाने, भरे भरे जाने। साना आऊ।
नाच्दै नाच्दै आइज, उफ्रिँदै उफ्रिँदै आइज। ल है आइज कुखुराहरू। अब कुखुराहरू छोडेर।
बिहानीको रुटिन सुरु हुन्छ मेरो। दिदी माइली कुर्सीमा बस्नु न, किन त्यसरी टुक्रुक्कै बस्नुभएको? हाम्रो छोरी चेलीहरू टुक्रुक्कै बस्न मन पराउँछ।
खसी झारीलाई हेर्नु
एउटा पर मामुलाई साथी बस्ने भयो। आऊ है। हिजो खेतबाट लिएको बोडी हेर्नुहोस् न, कस्तो मजाले फलेको छ। यो चाहिँ हामी घिउ बोडी भन्छौँ। अलिक छिप्पिन लागेछ कि साथीहरू। यो चाहिँ यसो गर्न पाइन्छ? ए है, मम्मी बसेको देखि त तुरुरु कुदेर पो आउँछ त। अब मैले तिम्रो टाउकोमा काम गर्नु बेबी?
भन। सानीमा भिजाइराख्नु खुट्टा पनि हुँदैन।
अन्डा बनाइदिन्छु।
म त अन्डा पनि नखाने, यही मात्रै खाने, झोल झोल खाने।
ल फेरि झोल त हाल्दिनँ म, दाल छ, घरको दाल, घरको दाल।
कस्तो खुट्टा झमझमेर धेर भयो नि।
त्यो टुक्रुको बस्नुभयो, रगत बाजी होला नि दिदी। पछौटे ठ्याक्कै लाउने समय चाहिँ थाहा भयो नि मलाई। भोलि
मान्छेले मकै छरेको टाँसेर रोप्छन् नि, त्यो पनि फल्नु त फल्छ, तर ऊ लाग्छ छिटो अभाव भएर खुइलिन्छ।
हजुर
म त लगी पनि दिन्न।
एक्लै दिदी, अलिक अब जान परिवार भएको मान्छेलाई अलिक जाँगरै चल्छ दिदी।
अँ हो क्या, त्यसो गाई गोरु बेरेको मनै पर्दैन।
आजको कुहिरो तरकारी। लुको लुन्च्यौ, ए लुन्च्यौ, यहाँ कफी पिउनु छैन, कफी दिएको छु, शान्त भएर कफी पिउने है। फेरि पुटुङ पुटुङ पिट्नु नपरोस् नि तिमीलाई मैले। दिदीले हेरेर हाँस्थ्यो, नकल पारौँ फेरि भनेको। बाटो तिम्रो सहारा। हाम्रो चाहिँ बाबा मर्निङ वाक गरेर नि आइसक्नुभयो।
हामी चाहिँ यतै टाकन टुकन बसिरहेका छौँ। आइपुग्नु भयो बाबा?
मर्निङ।
मर्निङ। पानी पिउनु है, पानी ल्याइदिन्छु।
हाँ हाँ, ए खाउँ न।
पानी पानी यहाँ बस्नु।
ए ल, कुकुर ठिकै छ।
ए कुकुर ठिकै छ, कुकुरलाई आराम मिलिरहेछ।
अँ, कोसिस गर्दा त राम्रो हो नि, यो त राम्रो हो नि। अरे नानी के छ?
म बाक्सा अब
हो
पाक्छ।
ल, thank you नानी।
कहाँ पुगेर आउनुभयो? कहाँ पुग्नुभयो?
म त्यहाँ छु पर।
खेत जान्छु भन्नुभयो त खेत पुग्नुभयो?
होइन खेतमा म अब खेतमा मैले
यताको खेत जान्छु भन्नुभयो त पुग्नु कहाँ पुग्नुभयो?
होइन सकेन।
ए कान्छाले लगिदिन्छ नि त, जानु एक्लै त जान सक्नुहुन्न नि, अघि भने धेरै पर छ।
कहाँ सक्छ र त्यसो। हो, अहिले त त्यो पर पुगेँ, हेरे भयो, त्यहाँदेखि आएँ, यति हो।
हजुर। ए यसो गर न बाबा, बस बस, तिमी जानु पर्दैन, भोलिदेखि उपोसँग तिमी जाने है। है है।
नेचो थियो नि जरा गाछो च्याप्छ नि।
हो, ल ल ल, अब त्यस्तै हो, किसिम किसिमको उठाउने, एक बिमारी हुन्छ, केले के हुन्छ।
हजुर। अँ।
आजको मेरो तरकारी चाहिँ यो बोडी अनि यो च्याउ छ। दुइटाको मिक्स तरकारी चाहिँ कस्तो बन्छ साथीहरू, बनाएर हेर्नुपर्नेछ आज। आज चाहिँ मस्तसँग च्याउ पकाउनु पर्यो भनेर च्याउ त थियो, झल्यासै याद आयो।
अहिलेको सिजनको टमाटर चाहिँ यो हेर्दा चाहिँ लोकल जस्तो छ, तर कस्तो कडा न कडा, पाक्न पनि टाइम लाग्छ।
यो अनि यो अनि यो अनि यति चाहिँ पाक्दैछ। अब बोडी चाहिँ पाकेर रेडी भयो। यता च्याउ पनि पाक्दैछ। दाल पनि मैले झाने, गहतको दाललाई चाहिँ जिम्मु अनि करी पत्ता राखेर यति पछि त गहतको दाल नमन पराउने को होला र होइन साथीहरू? यसरी झानेपछि लतक्क भएर पाक्यो। यति पछि दाल पनि उम्ल्यो। यति उम्लेपछि चाहिँ भयो।
यति साह्रै साँच्चैकै पहिला पहिला हाम्रो आमाले भन्थ्यो कोसीपारीको मान्छेले एकदम धेरै ढिँडो खान्छ अनि यसरी भाँडोमा राखेर खुवाइ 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 चलाउँछ, एकैछिनमा एउटा डल्ला बनाएर पनि थाल पनि चाहिँदैन अरे क्या, हातैमा समाउँछ अरे। अनि तरकारीमा के अरे मासुको झोलमा चप्पै चोप्पै मासुलाई चाहिँ के अरे तरकारीलाई चाहिँ बटुका चाहिने अरे, ढिँडो त त्यतिकै पो खान्थ्यो भन्नुहुन्थ्यो।
सुलेखतिरको व्यापारीहरूले नि यस्तै भाँडो पनि धेरै ठुलो चाहिने, यस्तै सानोमा यस्तो बनाउँछ अनि भात एउटा एक थोटोमा पार्छ, एउटाले एकपट्टिबाट चट्टा चट्टा कति मिठो गरेर खान्छ नि त।
हजुर
म त जाँदा उठेर मर्नु पो पर्छ।
त्यही त, त्यसरी बनाएर खान्थ्यो भनेर सुनाउनुहुन्थ्यो।
के
अझै हाम्रो ढिँडो माडेन नि दिदी, पिठै पिठो रहेछ बिचमा।
मेरो हात जतिको हुँदैन के,
होइन होइन तपाईँले भने होइन, मार्नु भने होइन, माडिन छ भन्नु चाहिँ खोजेँ क्या।
अझै मार्नु पाए त।
यहाँ बिच बिचमा अझै पिठो निस्किँदैछ। तपाईँले समाइदिनु सक्नुहुन्छ कि?
लु त ल, त्यही राम्रो केही हुँदैन। यो सबै हिँड्नु भएको छ त,
आयो
अप्ठ्यारो पाऱ्यो नि के
छैन अहिले
अनि ग्यासै हिँड्छ भन्दा जस्तो छ चुलै
हामी दुईको बल मिलेपछि के चाहिँ हुनु र दिदी, संसार पनि हिँडाउँछौँ कि क्या हो। लु भयो छोडिदिनुहोस्, सकिनँ। अब यसलाई म फिनिसिङ दिन्छु अनि भयो। ए
हिँडेपछि। यो चाहिँ कहिलेको यो?
हजुर त्यो त भात हो हिजो बेलुकाको दिदी, कुखुरालाई राखिदिएको। ल फेरि एकछिन बाफिनु तिमी अनि म आउँला है त। मान्छे यता पनि आवश्यकता पऱ्यो कि क्या मेरो, आउनुपर्छ समाउन। तल माथि उचाल्नु
यहाँ निकाल्नु, एउटा यहाँ निकाल्नु पर्छ क्या।
घुमेन।
घुम्नु त घुम्यो, भयो लुज भयो क्या।
आज पनि हाम्रो चाहिँ ढिँडो नै खाने बन्दोबस्तले ढिँडो बनाएको, ढिँडो खान ढिलो भइहाल्यो, अलिक सेलाइहाल्यो है दिदी।
त्यो बेला पनि मिठो छ खानु है,
सेलाए मिठो छ।
मिठो छ।
अब यसो नगर न सानो, यो सानो चाहिँ म खान्छु कि यहाँ बसेर भनेको। ओ पापा उठ्नुहुन्छ नि त्यहाँ बस्नु, म राख्दिनँ तिमीलाई काखमा। ल खाएँ दिदी म पनि,
खानु।
मिठो भयो। च्याउ पनि मिसाइदिएको बोडीमा, थोरै ढिँडो सेलायो। ल मजाले खोज्दैछ त, अल्मलिन्छ क्या त्यसै के गर्नु। ल यति नै, अब भरे बेलुका।
पाइप त नि वार त
हाम्रो कलमा समस्या आएर यहाँ लागि परेको खियाले त यस्तो पो बनाइदिएको रहेछ त। अब यो त तलैबाट काटेर फेरि ओइलिङ गर्नुपर्ने होला। ए सानोतिनो मिस्त्री घरमा त्यही त, त्यसलाई त
यो निकाल्नुपर्छ, यो निकालेर अर्को हाल्नु।
दिन ढल्यो आज यत्तिकै। ढिँडो खाएर कस्तो फिल भएछ त माइती घरमा?
कस्तो भएँ? राम्रो भएँ?
एकदम राम्रै छ दिदी। Welcome फुल।
मैले मेरो ए छ्यामा, यो के होला छ्यामा? तपाईँको मितिनी छ्यामा।
कहाँबाट ल्यायो? कहाँबाट ल्यायो यो फुल चाहिँ?
मैले बाटोमा छ्यामा माथि त्यो टिपेर ल्याएको भुइँमा झरेको चाहिँ हुने हो, तर ए छ्यामा भुइँमा झरेको मेरो प्यारी फुल जस्तो छ्यामालाई कहाँ भुइँमा झरेको ल्याइदिन्छु म, टिपेर ल्याइदिन्छु।
नमस्ते कान्छा। आहा धन्यवाद। लु welcome welcome रे यहाँ थोत्रे घरमा धीरज कान्छा भन न फेरि। अब नजाऊ न धीरज भन्न पनि नमिल्ने, मामाको बिहा खान जान लागेको।
ए साथी छ्यामा त भिडियो बनाउँदै हुनुहुन्छ, त्यही त मैले त बिर्सेको।
अब बनाउनु परेन।
उसलाई सुरुमा हात स्मेल गराउनु न म्याम,
अघि
त्यही गराउनु कि त्यसपछि मात्र
त्यो पछि आउँदो रहेछ नि।
त्यसपछि चिन्छ अरे।
हुन्छ न। उनीहरूलाई डगहरूलाई अप्रोच गरेर यसरी गयो भने चाहिँ डराउँछ, ठ्याप्पै टोक्छ कि, अनि यसरी तलबाट लग्ने अनि स्मेल लिन्छ कि सबै कुकुरलाई।
ए ए ए अब मैले बल्ल थाहा पाएँ।
है
ल म नि ढोका बाहिरसम्म जान्छु नि, अब बिहा भाइको बिहा नपाए नि पछाडि पछ्याउँदा पाउँछु नि।
हामी मुर्कुजीमा भेट भइहाल्छ नि त छ्यामा।
मुर्को चिया अब काकाले ल्यायो भने त हो नि, मलाई ल्याउँदैन होला।
म आउँछु छ्यामा लिन, म आउँछु छ्यामा,
डिस्नी तिमी जाने हो र नजाऊ।
Bye bye.
मामाले कुदाउने हो कि भान्जाले?
ए मैले झन्डै बिर्सेको।
डिस्न यहाँ
कबज
बेबी त्यसरी हान्छ, कस्तो फटा हो, कस्तो बेहोरा सकेको सानो उता साइला कोपापट्टि गएर रहेछ, साइला कोपापट्टि गएर रहेछ रिस क्या।
ओइ हजुर, कहिलेकाहीँ हाड
ल बाई बाई, हुन्छ फर्किँदा फोन गर ल है।
हुन्छ छ्यामा।
ल ल राम्ररी जाऊ, बाई बाई। गयो तिम्रो दादा र मामा। हैट यसो गर्नुहुन्न क्या, अब रिसाएर हुन्छ सानो। ल हामी आयो। के गर्नुभयो भने त गाछमा हटाउन थाल्नुपर्छ नि। यो कफीको चाहिँ मेन यस्तो हो कि यो फिज नै हो कि खाने दिदी।
खानुपर्ने
फिज चाहिँ यसरी फिज निकालेको चाहिँ मिठो हुन्छ भनेर।
लु है, उसैले किन नहराएको भनेको
पसलको चिनी त्यहीँ नै आइपुगेछ।
हो त रहेछ।
म त किन फुल पो चलाउनु भयो, हेर्न थाल्नुपर्छ फुल भन्छु नि म। यो पनि ठिक छ। दिदी, दिदी माइली, दिदी, दिदी आऊ, मलाई यहाँ भर्याङ समाइदिनु न। चढ्न चाहिँ चढेँ, झर्न चाहिँ डर लाग्यो। को हो त्यो जसलाई मैले मोहनीलाई, ऊ हो मेरो सानी। सानो तिमी चाहिँ यहाँ कुखुराले धान खान्छ भनेर ड्युटी गरेको नि, ड्युटी गर्दैछ है, मामुको ठाउँ ओगट्यो डिज्नी मायाले।
के गर्दैछ?
यहाँ धान खान्छ भनेर कुखुराले गोठालो गर्दैछ।
मैले चाहिँ अब साँझको खानाहरू दिइसकेँ यिनीहरूको लागि। अब यति खाएपछि सुत्न जान्छन् यिनीहरू, चाहिँ चर्छन् ओर्छन् आफ्नो ठाउँमा जान्छन्। अब म पनि मेरो अरू कामतिर लाग्छु।